अब उहाँको मान्छेहरूले आएर यसरी गरिरहेको छ भने खुसी लाग्यो, देख्यो, सिक्यो पनि, ओहो जानु पर्दो रहेछ सरसफाइ गर्नलाई भनेर पनि खुसी लाग्यो। अनि देखेर पनि राम्रो लाग्यो, ठिक छ उहाँले गर्नुभएको सरसफाइ। यसरी नै मान्छेको पनि हृदय सफाहरू गर्दै जानुहोस्, अझै अगाडि बढ्दै जानुहोस्, देशलाई बनाउँदै जानुहोस्। अब आउने हाम्रो छोराछोरी पनि हुर्किँदै जान्छन्, यसरी देख्यो भने सिक्छन् होइन। सबैभन्दा भनेको एकजुट मिलेर जसरी सफा गरेपछि एकजुट मिलेर अनि एक दिगेर गर्नुभयो हो, त्यसरी नै अब आज हामीले देख्यौँ, हामी आयौँ, खुसी लाग्यो।
जसरी आज यहाँ श्रमदाताज्यूहरूले श्रम एक ढिक्का भएर काम गरिरहनु भएको छ। अह
अब किनकि अब यो पार्टी त्यो पार्टी भनिँदैन, अब एउटै आमाले 10वटा छोराछोरी पाउँदाखेरि त यो छोरा त्यो छोरा भनिँदैन, एउटै देखिन्छ।
अह
तर मान्छे पनि हामी एउटै हो, पार्टी सार्टी यसमा कुरा छैन। मलाई त्यति खुसी लाग्छ, मान्छे एउटै हुनुपर्छ पार्टी भन्दा पनि।
अह सबै एक ढिक्का हुनु पर्यो होइन त?
पार्टी भनेको ठाउँमा छ, सबै मन चाहिँ एउटै मिल्नु पर्यो, त्यही हो, एक ढिक्का हुनु पर्यो, त्यही हो।
भनेपछि आज तपाईँहरू एकदम खुसी हुनुहुन्छ, एउटा पाठ पनि तपाईँहरूले सिक्नुभयो।
हामी खुसी छौँ। एउटा पाठ चाहिँ सिक्यौँ, जे होस् यसरी बोल्न पनि पायौँ हामीले होइन।
अह
अब यसरी हटियामा यस्तो छ, अब कहाँ बोल्न जाने, कसलाई भन्न जाने भन्यो भने के थाहा रिसाउला कि पनि भन्ने मन हुन्थ्यो।
अह
सरसफाइ कतै राखेको बेला आज तिमीहरू पनि गर है घरको अगाडि भन्दा हामीलाई त रमाइलो लाग्छ, ए आज आउँछन् सरसफाइ राखेन भने भोलि आउला भन्ने पनि डर हुन्छन्।
अह
ए घिनाएर गरेर के के गरेर भनेपछि त अब हामी पनि त्यसै त हो नि, अब त्यही त हो नि, देखेर त मान्छे त्यस्तै सिक्ने हो।
जस्तो पाठ सिकायो त्यस्तै होइन।
अब छोरा
आज तपाईँहरूलाई सरसफाइ गर्नुपर्छ भन्ने एउटा पाठ राम्रो सिक्नुभयो, अब भोलिको दिनमा तपाईँहरू आफै गर्न सक्नुहुन्छ।
यसरी सरसफाइ आएर जेस अब भोलिको दिन अब आज आउनुभयो सफाइ गर्न, भोलिको दिन हामीले पनि सफा राख्नुपर्छ है भन्ने एउटा देखिन्छ नि त नि।
अह
अब ए फोहोरै छ भने अझै फोहोर थुपारिदिन्छ अरे नि त त्यसमा।
अह
सरसफाइ छ भने त आइ गर्नु हुँदैन, भोलि फेरि आउला, दुःख दिनु हुँदैन भनेर मान्छेलाई भावना हुन्छ नि त नि।
अह
हो त्यसरी खुसी लाग्यो होइन।
अह
म चाहिँ पार्टी भन्दिनँ, उहाँहरू पनि हुन त सबै त एउटै हो, तर उहाँहरूले गरेको पार्टहरू चाहिँ अब काम चाहिँ राम्रो छ, खुसी लाग्यो।
काम चाहिँ राम्रो छ। पार्टी आफ्नो ठाउँमा छ, तर त उहाँहरूले देशको लागि काम गर्दै हुनुहुन्छ, त्यो काम चाहिँ तपाईँहरूलाई मन पर्यो।
पार्टी आफ्नो ठाउँमा छ, देशको लागि हो, हामीले गर्नुपर्ने। एउटा बा आमाले छोराछोरीलाई पढाइ लेखाइ गर्छ भनेको त्यो आफ्नो स्वार्थीको लागि होइन, उनीहरूको भविष्यको लागि। त्यस्तै हो यो पनि एउटा पार्टी होइन, एउटा आफ्नो देशको लागि हो, जनताको लागि हो।
यो देशको लागि होइन, देशको जनताको लागि चाहिँ उहाँले आज यसरी काम गर्दै हुनुहुन्छ, राम्रो लाग्यो तपाईँलाई होइन?
राम्रो लाग्यो मलाई, खुसी लाग्यो, सिक्न पायौँ, जस गर्न पनि पायौँ उनीहरूसँग, जस देखेर पनि गर्न पायौँ। पट्टीको कति लिनुपर्ने फुटको चाहिँ त्यो चाहिँ ख्याल छन्, कति हिसाबले लिनुपर्ने त्यो पैसा बट्टी चाहिँ उनीहरूलाई थाहा छन्, तर फोहोर चाहिँ कसरी गर्नुपर्ने, कहाँ फ्याल्नुपर्ने त्यो कुरा चाहिँ थाहा रहेन रहेछन्।
थाहा छ।
त्यति चाहिँ उनीहरूले बुझ्नुपर्ने। उनीहरूले यति व्यवस्था गरेको भए आज यहाँ आएर उहाँहरूले आएर यसरी गुडङ्ग आएर सरसफाइ गर्नु पर्थेन, सरसफाइ भएको भए। किनकि अब नगरपालिकाले नै उनीहरूलाई ठेका दिएकै छन्, किनकि ठेका दिइसकेपछि उनीहरूले ठेका लिइसकेपछि बट्टी उठाइसकेपछि जसरी एउटा आमा बाउले छोराछोरी जन्माइसकेपछि एउटा सबै निभाउँछन् भने एउटा बट्टीवालाले पनि त्यसरी निभाउनुपर्छ।
बट्टी उठाइसकेपछि त उहाँहरूले सरसफाइ गर्नुपर्ने हो नि होइन?
कहाँ फोहोर फ्याल्ने, कहाँ डस्टबिन बनाउनु पर्ने, कहाँ के गर्नुपर्ने, कहाँ राख्नुपर्ने उनीहरूले गरिसक्नुपर्छ। किनकि उनीहरूले बट्टी उठाइसकेपछि ए यहाँ गनाएपछि यहाँ अब ठेका त दिएको छ, बडाल कुराल गर्ने मल्लिकहरू आउँछन्, तर उनीहरूले कहिले कहिले आउँछन्, उनीहरूलाई मन लाग्यो भने आउँछन्, मन लाग्यो भने आउँदैनन्।
आउँदैन। हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 9मा यहाँनिर श्रमदाताज्यूहरूले चाहिँ श्रम गर्ने क्रममा चाहिँ यहाँनिर स्थानीय हाम्रो दिदी पनि आउनु भएको छ, उहाँ पनि श्रम गरिरहनु भएको छ। विशेष गरी यहाँको समस्याहरू सबै कुराहरू के छ कसो छ यहाँनिर भन्ने कुरो उहाँसँग हामी विशेष छलफल गर्नेछौँ। नमस्कार, आराम हुनुहुन्छ होइन?
नमस्कार, सन्चै छु।
आज ट्याक्कै यो लोकेसन कहाँ पर्छ बताइदिनुहोस् न।
यो हटिया लाइन 9 नम्बर वार्ड होइन, जुट विकास हो। अब यहाँ के छ भने
यहाँनिर चाहिँ कुन कुन बार चाहिँ बजार लाग्छ?
यहाँ बुधबार र आइतबार लाग्छ।
हजुर।
अब जस यो एउटा ठेका दिइसकेपछि यो एरियामा अब छर छिमेकीलाई कुहिएको सब्जीहरू गनाइन्छ। अब यहाँ जसले जे बजार गर्छ ती पोखाएर छोडेर हिँडिदिन्छन् होइन। टमाटर कुहिएको टमाटर छरेर हिँडिदिन्छन्, सब्जी कुहिएको सब्जी छरेर हिँडिदिन्छन्। एउटा जस एउटा बट्टी उठाउनेले चाहिँ होइन, एउटा फ्याल्ने एउटा ठाउँ हुनुपर्ने, एक चाहिँ डस्टबिनहरू हुनुपर्ने।
डस्टबिनहरू होइन?
अनि उनीहरूलाई चाहिँ के छ भने बट्टीको कति लिनुपर्ने फुटको चाहिँ त्यो चाहिँ ख्याल छन्, कति हिसाबले लिनुपर्ने त्यो पैसा बट्टी चाहिँ उनीहरूलाई थाहा छन्, तर फोहोर चाहिँ कसरी गर्नुपर्ने, कहाँ फ्याल्नुपर्ने त्यो कुरा चाहिँ थाहा रहेन रहेछन्।
थाहा छ।
त्यति चाहिँ उनीहरूले बुझ्नुपर्ने, किनकि यो बजार व्यवस्थामा त उनीहरूलाई थाहा हुनुपर्ने यो कुरा।
यो बजार व्यवस्था
छरछिमेकी अब यो जङ्गलमा त बजार लागेको छैन, घरमा बजार लागेको छ, कुहिन्छ, गनाइन्छ, इटहरीको मेन बजार हो, हजारौँ मान्छे किन्न आउँछन्।
यो त इटहरीको मेन बजार हो।
अब अर्को चाहिँ के छ भने अब यहाँ पानी पऱ्यो भने हिलो भएपछि अब मान्छे अनुसारको कुन मान्छे कुन ठाउँमा माटो गिटी बलुवा झार्नुपर्ने त्यहाँ झारिदिन्छन्, अनि अरू ठाउँमा कहाँ झार्नुपर्ने त्यहाँ झारेको हुँदैनन्, एउटै ठाउँमा चारचोटि पाँचचोटि झारेका हुन्छन् होइन। त्योदेखि त अब ल ठिकै छ, उनीहरूले गरेको व्यवहार गरोस्। एउटा के छ भने आज उनीहरूले यति व्यवस्था गरेको भए आज यहाँ आएर उहाँहरूले आएर यसरी गुडङ्ग आएर सरसफाइ गर्नु पर्थेन, सरसफाइ भएको भए। किनकि अब नगरपालिकाले नै उनीहरूलाई ठेका दिएकै छन्, किनकि ठेका दिइसकेपछि उनीहरूले ठेका लिइसकेपछि बट्टी उठाइसकेपछि जसरी एउटा आमा बाउले छोराछोरी जन्माइसकेपछि एउटा सबै निभाउँछन् भने एउटा बट्टीवालाले पनि त्यसरी निभाउनुपर्छ।
बट्टी उठाइसकेपछि त उहाँहरूले सरसफाइ गर्नुपर्ने हो नि, होइन?
कहाँ फोहोर फ्याल्ने, कहाँ डस्टबिन बनाउनु पर्ने, कहाँ के गर्नुपर्ने, कहाँ राख्नुपर्ने उनीहरूले गरिसक्नुपर्छ। किनकि उनीहरूले बट्टी उठाइसकेपछि ए यहाँ गनाएपछि यहाँ अब ठेका त दिएको छ, बडाल कुराल गर्ने मल्लिकहरू आउँछन्, तर उनीहरूले कहिले कहिले आउँछन्, उनीहरूलाई मन लाग्यो भने आउँछन्, मन लाग्यो भने आउँदैनन्।
आउँदैन।
जब सस्तो भएपछि पानी झरी भएपछि उनीहरूले छरेर त्यो कटहरको बोक्रा झरेर झन् त्यो इनरबाट ल्याएको कुहिएका सब्जीहरू छरेर अनि यस्तो एउटा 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 ठेकाना एउटा चारोलाई दिने पनि भए त खाने कुहिएको त सुँगुरहरूलाई पनि हुन्छ नि त नि, त्यस्तोहरूलाई पनि व्यवस्था गरिदिनु। ए बेलुका भएपछि छरेर जान्छन्, गिलो पारेर जान्छन्, त्यस्तो एउटा त्यो समस्या चाहिँ यहाँ चाहिँ।
यो तपाईँहरूको समस्या चाहिँ
अनि अर्को चाहिँ के भयो भने यहाँनिर यो यत्रो भवन चाहिँ बनाएको छ होइन, यत्रो भवनमा चाहिँ नन्ना थरीको मान्छे आएर हरेक कुरा खाएर जान्छन्, यहाँ डरमर्दो छ।
यो भवन चाहिँ विशेष के को लागि हो?
यो भवन चाहिँ विशेष अब खै नगरपालिकाले गर्नुभएको हो, अब यो के के त बजारकै त बजारको लागि त होइन, यो कोलेस्ट्रोल कि के बनाउनको लागि हो।
कि यो बजारकै हो कि?
हो त्यो बनाएकोले खुल्ला गरेकोले गर्दाखेरि हजारौँ मान्छे त्यो भित्र आउँछन्, के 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 खाना डर मर्दछन्, यहाँ चोरी दिन्छन् सामान। अस्ति ऊ त्यो दोकान
भनेपछि तपाईँहरूको ज्यानको पनि जोखिम छ यहाँ।
अनि उयो परको पसलको मोबाइलहरू चोरिदियो, यहाँ आएर बस्छन् खातेहरू, अनि यहाँ बसेपछि के के चोर्नु मन लाग्यो भने चोरेर लान्छन्। यहाँ त त्यही समस्या छ। अझै अर्को चाहिँ अरू चाहिँ के छ भने यसरी सरसफाइ बट्टीवालाले एउटा जिम्मेवारी लिएको भए किन अब हत्या गर्नेलाई पनि उनीहरूलाई पनि भन्नु पर्थ्यो, तिमीहरू व्यापार गर्दा थपक्क आफ्नो बोरामा प्याक गर्ने, थपक्क यहाँ राख्ने भनेर एउटा टुङ्गो पनि देखाइदिनु पर्छ।
भनेपछि यहाँका स्थानीय सरकार र यो बजार व्यवस्थापकले तपाईँहरूको लागि केही गरेन, तपाईँहरूको समस्यालाई कहिले पनि समाधान गरेन,
अह केही गरेको छैनन्, तर समाधान गरेनन्। अनि अर्को चाहिँ के छ भने जे सब्जी बेच्यो ओरो उब्रियो भने टमाटर भयो कुहिएको फ्यालिदियो, प्याज पनि कुहिएको फ्यालिदियो, हरेक कुरा कुहिएको फ्यालिदियो।
त्यसले गर्दा तपाईँहरूलाई समस्या।
अनि हटियाको दिन आउँदा चाहिँ व्यापारी व्यापारी बाँध्छन्, यो तैँले फ्यालिस् तँ मैले फ्यालेँ, हुन त उनीहरूले फ्यालेको हुन्छ, उसले भन्छ मैले होइन, उसले भन्छ मैले होइन, तर वास्तवमा त सबैले मिलेर गर्नु पर्यो नि त त्यो ठाउँ त। आखिरमा आएर त
ल विशेष गरी तपाईँलाई यो भन्दै गर्दा हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब हेर्नु मेरो लागि त यो फल्ना चिल्ना त म भन्दिनँ, मेरो लागि त सबै ठिक छ, किनकि उहाँको काम यस्तो नि त नि, उहाँले गर्नुभएको अब आँखाले देख्दा त राम्रै देखिन्छ होइन, अब उहाँको मनको कुरा त हामी जान्दिनौँ।
र त उहाँको काम र भिजन, मान्छे भन्दा पनि उहाँको काम र भिजन चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब उहाँको मान्छेहरूले आएर यसरी गरिरहेको छ भने खुसी लाग्यो, देख्यो सिक्यो पनि, ओहो जानु पर्दो रहेछ सरसफाइ गर्नलाई भनेर पनि खुसी लाग्यो, अनि देखेर पनि राम्रो लाग्यो, ठिक छ उहाँले गर्नुभएको सरसफाइ। यसरी नै मान्छेको पनि हृदय सफाहरू गर्दै जानुहोस्, अझै अगाडि बढ्दै जानुहोस्, देशलाई बनाउँदै जानुहोस्। अब आउने हाम्रो छोराछोरी पनि हुर्किँदै जान्छन्, यसरी देख्यो भने सिक्छन् होइन। सबैभन्दा भनेको एकजुट मिलेर जसरी सफा गरेपछि एकजुट मिलेर अनि एक ढिकर गर्नुभयो हो, त्यसरी नै अब आज हामीले देख्यौँ, हामी आयौँ, खुसी लाग्यो।
जसरी आज यहाँ श्रमदाता जीवहरूले श्रम एक ढिक्का भएर काम गरिरहनु भएको छ।
अब किनकि अब यो पार्टी त्यो पार्टी भनिँदैन, अब एउटै आमाले 10वटा छोराछोरी पाउँदाखेरि त यो छोरा त्यो छोरा भनिँदैन, एउटै देखिन्छ। तर मान्छे पनि हामी एउटै हो, पार्टी सार्टी यसमा कुरा छैन। मलाई त्यति खुसी लाग्छ, मान्छे एउटै हुनुपर्छ पार्टी भन्दा पनि। पार्टी भनेको ठाउँमा छ, सबै मन चाहिँ एउटै मिल्नु पर्यो, त्यही हो, एक ढिक्का हुनु पर्यो, त्यही हो।
सबै एक ढिक्का हुनु पर्यो होइन त? भनेपछि आज तपाईँहरू एकदम खुसी हुनुहुन्छ, एउटा पाठ पनि तपाईँहरूले सिक्नुभयो।
हामी खुसी छौँ। एउटा पाठ चाहिँ सिक्यौँ, जे होस् यसरी बोल्न पनि पायौँ हामीले होइन। अब यसरी हटियामा यस्तो छ, अब कहाँ बोल्न जाने, कसलाई भन्न जाने भन्यो भने के थाहा रिसाउला कि पनि भन्ने मन हुन्थ्यो। सरसफाइ कतै राखेको बेला आज तिमीहरू पनि गर है घरको अगाडि भन्दा हामीलाई त रमाइलो लाग्छ, ए आज आउँछन् सरसफाइ राखेन भने भोलि आउला भन्ने पनि डर हुन्छन्। ए घिनाएर गरेर के के गरेर भनेपछि त अब हामी पनि त्यसै त हो नि, अब त्यही त हो नि, देखेर त मान्छे त्यस्तै सिक्ने हो।
जस्तो पाठ सिकायो त्यस्तै होइन।
अब छोरा
आज तपाईँहरूलाई सरसफाइ गर्नुपर्छ भन्ने एउटा पाठ राम्रो सिक्नुभयो।
यसरी सरसफाइ आएर जे होस् अब भोलिको दिन अब आज आउनुभयो सफाइ गर्न, भोलिको दिन हामीले पनि सफा राख्नुपर्छ है भन्ने एउटा देखिन्छ नि त नि।
अब भोलिको दिनमा तपाईँहरू आफै गर्न सक्नुहुन्छ।
अब ए फोहोरै छ भने अझै फोहोर थुपारिदिन्छ अरे नि त त्यसमा। सरसफाइ छ भने त आइ गर्नु हुँदैन, भोलि फेरि आउला, दुःख दिनु हुँदैन भनेर मान्छेलाई भावना हुन्छ नि त नि। हो त्यसरी खुसी लाग्यो होइन। म चाहिँ पार्टी भन्दिनँ, उहाँहरू पनि हुन त सबै त एउटै हो, तर उहाँहरूले गरेको पार्टहरू चाहिँ अब काम चाहिँ राम्रो छ, खुसी लाग्यो।
काम चाहिँ राम्रो छ। पार्टी आफ्नो ठाउँमा छ, तर त उहाँहरूले देशको लागि काम गर्दै हुनुहुन्छ, त्यो काम चाहिँ तपाईँहरूलाई मन पर्यो।
पार्टी आफ्नो ठाउँमा छ, देशको लागि हो, हामीले गर्नुपर्ने। एउटा बाउ आमाले छोराछोरीलाई पढाइ लेखाइ गर्छ भनेको त्यो आफ्नो स्वार्थीको लागि होइन, उनीहरूको भविष्यको लागि। त्यस्तै हो यो पनि एउटा पार्टी होइन, एउटा आफ्नो देशको लागि हो, जनताको लागि हो।
यो देशको लागि होइन, देशको जनताको लागि चाहिँ उहाँले आज यसरी काम गर्दै हुनुहुन्छ, राम्रो लाग्यो तपाईँलाई होइन?
राम्रो लाग्यो मलाई, खुसी लाग्यो, सिक्न पायौँ, जस गर्न पनि पायौँ उनीहरूसँग, जस देखेर पनि गर्न पायौँ, भेट्न पनि पायौँ, खुसी लाग्यो होइन। भोलिको दिन अब हामी पनि यसरी बोल्न पायौँ, अरूबाट सिकेको कुराहरू गर्न पायौँ।
अब श्रम पनि गर्नुपर्छ, सँगै मिलेर
अनि सबै मिलेर मलाई चाहिँ एउटा के लाग्छ भने जस्तो अब एउटा बट्टी हिसाबले 1 फुटको 300-400 लिन्छ भने कसरी फोहोर फाल्नुपर्छ, कसरी कहाँ राख्नुपर्छ भने हट्टेवालाई पनि सिकाउनुपर्छ, उनीहरूले सिकाउनुपर्छ।
सिकाउनुपर्छ। हो
मलाई चाहिँ एउटा त्यो चाहिँ चित्त बुझेको थिएन यहाँ होइन। अब ठिक्क भेटे पनि मलाई खुसी पनि लाग्यो। साँचो कुरा बोल्नलाई चाहिँ डराउनु हुँदैन, झुटो कुरामा चाहिँ हिँड्नु हुँदैन, एउटा त्यही हो।
हो। हजुरको शुभ नाम के भन्नुभएको थियो?
मेरो त मिना कुमारी हो, शाह हो।
ल, हजुरलाई विशेष धन्यवाद दिन चाहन्छौँ है। हाम्रो श्रम संस्कृति पार्टीले, हाम्रो श्रम संस्कृति पार्टीका चाहिँ श्रमदाताहरूलाई साथ दिनको लागि हजुरले यो व्यापार व्यवसायको लागि चाहिँ हकितको लागि यसमा फोहोर मैला नगरिदिनु हुनको लागि भनेर आफूले आवाज उठाउनु भएको छ। पक्कै पनि उहाँको यो मिडिया मार्फत हाम्रो स्थानीय निकायले सुन्नुहुन्छ र यसमा ध्यान दिनुहुन्छ, ध्यान केन्द्रित गराउनुहुन्छ भन्ने कुरामा हामीले अपेक्षा गरेका छौँ। र तपाईँलाई पनि श्रम संस्कृति पार्टीमा हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ। के कस्तो छ हजुरलाई पार्टीप्रति, हजुरलाई कस्तो लाग्छ?
होइन, मलाई त खुसी मलाई त पार्टी भन्दा पनि मलाई तपाईँहरू सबै जुट मिलेर गरेकोले गर्दा खुसी लागेको छ होइन।
हर्क साम्पाङजी हजुरलाई कस्तो लाग्छ?
ठिकै लाग्छ, किनकि हर्क साम्पाङ पनि खुसी ठिकै लाग्छ, अनि हाकिम पनि ठिकै लाग्छ, अनि सबै ठिकै लाग्छ।
सबै ठिक लाग्छ?
किनकि सबैलाई राम्रो काम गर्नेलाई साथ दिने हो।
राम्रो काम गर्नेलाई तपाईँले साथ दिने होइन त?
त्यहाँ धनिक र गरिब आउँदैन, मन हुनुपर्छ सबभन्दा, त्यहाँ मन आइन्छ।
हो हो।
यो धनिक त्यो गरिब भनेर लुगाले पहिचान हुँदैन, व्यवहारले पहिचान हुन्छ सबैभन्दा ठुलो।
ल, हजुरले यहाँ मध्येको जो जो हुनुहुन्छ यो समुदायमा मानिसहरू, त्यति मध्येबाट हजुर आएर यति बोल्नु भएको छ, हामीलाई साथ दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि श्रम संस्कृति पार्टीलाई तपाईँको ठुलो योगदान पुग्नेछ र आगामी आउने निर्वाचनमा हजुरको पक्कै पनि एक भोट र हजुरको परिवार समुदायबाट पहल गरिदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। जय माटो है म्याम।
होइन, यसै जय जय माटो। मैले पनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले यसरी आएर आज हामीले नि यहीँको जनताले यसो सफा गरिदिएको भए तपाईँहरू आएर गर्नु पर्थेन, तपाईँहरू अन्त्य ठाउँ गर्नुहुन्थ्यो होला।
पर्थेन।
यो बजारको ठाउँ हो, कुनै गाउँ त सफा हुन्छ नि, झन् यो बजार हो, हजारौँ मान्छे छ यहाँ।
हो हो।
अब गाउँमा त सफा राख्छ भने यहाँ व्यापार गरिन्छ, व्यापारीहरूलाई सिकाउनु पर्छ, तिमीहरूले उबारेको जति एक ठाउँमा राख, त्यहाँ फोहोरको गाडी आउँछ लान्छ। ए व्यापारमा जति उब्रियो भने फ्यालिदियो, ती कुहियो ती गनायो अनि नाक थुनेर हिँड्नुपर्छ।
यहाँको समिति को हुनुहुन्छ, व्यवस्थापक समिति नाम थाहा छ हजुरलाई?
यहाँको समिति भनेको अब अनिल हो होइन, अनिल खै थर चाहिँ मलाई त्यो थाहा भएन, त अनिल हो।
अनिल के
अनि पर ठेकेदार अनिल नै हो।
ठेकेदार? उहाँ नि,
अनि म त्यही भन्छु, उहाँहरूले फित्ता गनी गनी 200-300 लिन्छ भने फोहोर पनि उहाँले हेर्नुपर्छ।
हेर्नु पर्यो। हजुर हजुर।
जसरी एउटा बाआमाले छोराछोरीको पाएपछि एउटा जिम्मेवारी लिन्छ भने त्यसरी एउटा उहाँले पनि जिम्मेवारी लिनु पर्यो।
ल, हजुरको शुभ नाम के पो भन्नुभयो एकचोटि?
मिना कुमारी शाह।
ल, पक्कै पनि यहाँका जो हुनुहुन्छ है, अनिल भन्दै हुनुहुन्छ उहाँले, को अनिल सर, यहाँको इटहरी आइतबारे र बुधबारे हटिया लाग्ने ठाउँको यो व्यवस्थापन समितिले एकदम चाँडो ध्यान केन्द्रित गर्नु पर्यो। यदि सक्नु हुँदैन भने हामी श्रम संस्कृति पार्टीलाई जिम्मा दिनुहोस्, हामी गर्छौँ, देश निर्माण गर्ने अभियानमा छौँ। श्रम संस्कृति पार्टीले देश परिवर्तन गर्नको लागि हिँडेको छ। व्यक्ति आफू परिवर्तन भएर समाज र राष्ट्र परिवर्तन गर्ने अभियानमा हिँडेको बेला तपाईँहरूले यस्तो काम नगरिदिनु होला। यदि गर्नु नै हुन्छ भने हामीलाई जिम्मा दिनुहोस्, हामीले गर्छौँ भन्न चाहन्छौँ। र दिदीलाई विशेष धन्यवाद है, यहाँको सुझाव सल्लाह राख्नुभयो र पक्कै पनि फेरि पनि विश्वास छ कि श्रम संस्कृति पार्टीलाई तपाईँले साथ दिनुहुन्छ र तपाईँकै साथमा हामी पनि छौँ।
अब यसो छ नि त नि, पार्टी मलाई चाहिँ एउटा कुरा यही मन लाग्छ, पार्टी भन्दा पनि तपाईँहरूले गर्नुभएको छ भने चाहिँ व्यक्ति काम गर्नुहुन्छ भने हामी पनि अगाडि बढ्ने।
व्यक्तिको काम
किनकि मान्छे नराम्रो काम गरेर केही पाइँदैन, राम्रो काम गरिदियो भने फल्नाले सिक्छ, हाम्रो छोराछोरीले सिक्ला भोलिको दिन, ओहो बाबाआमा राम्रो गरिदिएपछि आफूले पहिला आमा बाउ राम्रो भएपछि छोराछोरी राम्रो हुन्छ अरे क्या।
हो, एकदम बिल्कुल बिल्कुल। हजुरको जस्तो महान सोच चाहिँ आम नारीमा नि हुनुपर्छ होइन, र सबै व्यक्तिहरूमा यस्तै खालको सोच भयो भने पक्कै परिवर्तन सम्भव छ। यहाँलाई विशेष धन्यवाद। जय माटो है, जय देश।
हुन्छ, जय माटो, जय देश।
र अन्त्यमा के भन्न चाहनुहुन्छ आम नेपाली जनताहरूलाई?
म आम नेपाली जनतालाई यही भन्न चाहन्छु, भएसम्म मान्छेहरू चुप लाएर चाहिँ नबस्नुहोस्, जहाँ फोहोर छ त्यहाँ तपाईँहरूले चित्त बुझ्ने काम गर्नुहोस्, आफ्नो हकितको लागि बोल्नुहोस् र ए फल्नाले के भन्ला चिल्लाले के भन्ला लाज नमान्नुहोस्, सत्य कुरा बोल्नुहोस्।
आफ्नो हकहितको लागि बोल्नुहोस्।
मान्छेलाई जति मनमा छुपायो त्यति गनाउँछ, सत्य कुरा गर्नुहोस्। आज फल्नाले के भन्ला चिल्लाले के भन्ला भनेर नडराउनुहोस्। अब यहाँनिर यति फोहोर थियो, मलाई उहिलेदेखि भन्नु मन लाग्थ्यो, चित्त चाहिँ मलाई बुझ्थेन। अब कहिलेकाहीँ मम्मीहरूले गाली गर्छ त बाठी हुन्छस् भन्थ्यो। अब यस्तो नि त, अब यही देशमा हुर्केँ, यही देशमा जन्मेँ त माया लाग्दैन त।
हो त,
अब हिँड्नुपर्छ माटोमा त माटोमा माया लाग्दैन त।
तपाईँको महान सोचलाई फेरि पनि सम्मान गर्न चाह्यौँ
जे चाहिँ यहाँ सब्जी फलफुलहरू सबै
अनि
हामीले।
माटोबाटै उत्पादन हुन्छ।
माटोबाटै उब्जन्छ भने अब जस्तो आमा लाटो भए पनि आमा आमा हो नि त, जति भए पनि। त्यही भएर मान्छेले इज्जत गर्नुपर्छ, त्यही हो। अब योसम्म चाहिँ म के भन्छु भने अब पहिल्यैदेखिको यो थियो हरेक कुराहरू, अहिले चाहिँ अब माटोहरू झारेर अलिक राम्रो बनाएको छ। म चाहिँ भन्छु ठेकदारको पनि गल्ती होइन, किनकि ठेकदारले चाहिँ सम्झाउनु पर्यो।
गल्ती हो नि,
उनीहरूले मानेन भने चाहिँ अब हुन त ठेकदारले पनि गल्ती त उनीहरूलाई भन्नु पर्थ्यो नि त नि।
नसम्झाएसम्म त कहाँ सम्झिन्छन् त
अब ठेकदारले पो अब यहाँ बट्टी उठाउँछ, बेलुका ऊ घर गइहाल्छ, यहाँ वरिपरिलाई थाहा छ नि त कति गनाउँछ, कति उयो गनाउँछ, कति के हुन्छ।
नभनेर।
अनि अर्को त यहाँ पनि यहीँ खातेहरू धेरै बस्छ, सामान चोरिदिन्छ, ठिक्कै यहाँ आएर बस्छ, कति सामान चोरी भइसकेको छ। यसको पनि बन्दोबस्त केही त गर्नु पऱ्यो नि त नि, कि मान्छे के राख्नु पऱ्यो सिक्युरिटी या केही गर्नु पऱ्यो। यहाँनिर बस्छन् जम्मा भएर, अनि कतिखेर दाउ पर्छन्, कतिको सामान चोरेर लगिदिन्छन्।
त्यस्तो समस्या छ तपाईँलाई है। हस्, तपाईँले आफ्नो समस्याहरू राखिदिनु भएकोमा धन्यवाद।
त्यो हो। अर्को चाहिँ धन्यवाद तपाईँलाई।